जसरी हाम्रो उद्घोषक साथीले भन्नुभयो कि 1816 को सुगौली सन्धिपछि हामीले बारम्बार ठुला ठुला क्रान्ति गर्यौं, परिवर्तनका नारा लायौं, बन्दुक बोक्यौं, जनआन्दोलन गर्यौं, जनयुद्ध गर्यौं, ठुला ठुला युद्धहरू हामीले गर्यौं। त्यो सबै युद्धहरू हामी नेपाललाई स्वाधीन बनाउनको निम्ति थियो, समुन्नत बनाउनको निम्ति थियो र हामीले आशा गरेका थियौँ कि यी सबै आन्दोलनहरूबाट नेपाल समुन्नत हुनेछ, नेपाल स्वतन्त्र हुनेछ भन्ने हाम्रो चाहना थियो र नेपाल कहिले पनि गुलाम नभएको यो राष्ट्र, गुलामीबाट यो राष्ट्र बन्नेछ भन्ने हामी सबैको चाहना थियो। तर विडम्बना, हाम्रो छिमेकी भारत कहिले पनि हामी नेपालीको निम्ति, बुद्धको देशको निम्ति, सगरमाथाको निम्ति, पशुपतिको निम्ति अनि नेपालका प्रगतिशील जनताहरूप्रति कहिले पनि ऊ विनम्र हुन सकेन। सधैँभरि आफूलाई इन्डियाको छातामुनि राख्ने 1816 को सुगौली सन्धि, 1950 को असमान सन्धि हुँदै आजसम्म आउँदा कहिले पनि हामी सधैँभरि भारतको निम्ति नरम भयौँ। भारतका सीमामा कारगिलमा हाम्रा सेना भारतको सीमाको निम्ति लडिरहेका छन्। हाम्रा दाजुभाइहरू हरेक भारतका कोठीहरूमा, भारतका गल्लीहरूमा सिक्की बोकेर त्यहाँको पुँजीपतिहरूको सेवा गरिरहेका छन्। तर हामी नेपालीहरू जसले भारतको सीमाको रक्षा गरिरहेछौँ, कारगिलसँग नेपाली सेनाहरू लडे, पाकिस्तानसँग नेपाली सेनाहरू लडे, बैसठीको चीनसँगको लडाइँमा नेपाली सेनाहरू बहादुरतापूर्वक भारतको राष्ट्रियता जोगाउन लडे। तर त्यो भारत कहिले पनि हामीसँग विनम्र भएन र आज हामीलाई थाहा छ, योभन्दा अगाडि मोदी आउनुभयो, हामीलाई फकाउनु भयो, फुलाउनु भयो, अब हाम्रो राम्रो सम्बन्ध हुन्छ भन्नुभयो, हामी सबै एक किसिमले मक्ख पर्यौँ। तर आज मिति आउँदा नेपालमा संविधान घोषणा भयो र संविधान घोषणा भइसकेपछि भारतलाई कहाँ चित्त बुझेन, उसले भारतमा टोटल नाकाबन्दी लगाएर तेल नुन सम्पूर्ण नाकाबन्दी लगाएर आज भारत हाम्रो मित्र राष्ट्र हामीले भन्दा भन्दै पनि कतै शत्रु राष्ट्रको कोटीमा त जाने होइन र हाम्रो राष्ट्रियता गम्भीर सङ्कटमा छ भन्ने हामी लेखक कलाकारहरूलाई लाग्यो र हामीले यहाँ भएका राष्ट्रियताका पक्षमा रहने सम्पूर्ण लेखक कलाकारलाई एउटै मञ्चमा भारतीय हस्तक्षेप विरुद्ध सांस्कृतिक कर्मीहरूको संयुक्त अभियानमा हामीले एकगठ गरेर हामीले आजबाट यो अभियान आज भारतीय हस्तक्षेप विरुद्ध कविताका स्वरहरूबाट हामीले आफ्नो राष्ट्रियताको बारेमा हामीले जागरण पैदा गर्दैछौँ। र हाम्रो मान्यता के छ भने हामी कुनै पनि भाषाको, कुनै पनि देशको, कुनै पनि सङ्गीतको, कुनै पनि साहित्यको विरोधी होइनौँ। तर भारतले जसरी हामीलाई नुन, तेल, पेट्रोल रोकेर जो हस्तक्षेप गरिरहेको छ, आर्थिक नाकाबन्दी गरिरहेको छ, त्यो आर्थिक नाकाबन्दीको विरुद्धमा हामीले केही न केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले भारतीय चलचित्र पनि उसको नाकाबन्दी नखुल्दासम्म बन्द हुनुपर्छ भन्ने हाम्रो माग छ। भारतीय टिभी च्यानलहरूमा जो भारतीय संस्कृति यहाँ बजिरहने गर्छ त्यो पनि बन्द हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। र सार्वजनिक यातायात टिभी च्यानल र रेडियोहरूमा अब देश भारतीय गीतहरू बजाउने समयमा नेपालका देशभक्त राष्ट्रियताका गीतहरू बजाउन् भन्ने पनि हाम्रो उद्देश्य छ। र विदेशी विज्ञापनहरू बन्द गर्ने र राष्ट्रिय चेतना, अहिले नेपालको निम्ति राष्ट्रिय स्वाधीनता, राष्ट्रिय चेतना र एउटा जागरण आवश्यकता छ भन्ने हाम्रो ठम्माइ छ। त्यो आधारमा हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ र यो हाम्रो पहिलो कार्यक्रम हो। यो उपत्यका व्यापी हुन्छ। यदि भारतको हस्तक्षेप रोकिएन भने यो देशव्यापी हुन्छ। यो अहिले सांस्कृतिक कर्मीहरूको आन्दोलन छ। यो आन्दोलन धेरै ठुलो आन्दोलनको रूपमा पनि विकास हुन्छ, किनकि राजनीतिको जग भनेको साहित्य कला हो र साहित्य कलाको जगमा राजनीति अडिएको हुन्छ भन्ने हामी मान्यता राख्छौँ। र यो कार्यक्रममा उपस्थित हुनुभएका सबै साहित्यकार मित्रहरू र यहाँ सुन्न उपस्थित हुनुभएका सबैलाई म धन्यवाद दिन चाहन्छु र welcome गर्न।